नमस्कार दर्शक, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्याप्सन काठमाडौँका जिल्लाका सदस्य, प्यारामाउन्ट एकाडेमी बान्याटारका प्रिन्सिपल मुकुन्द प्रसाद पाण्डे सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग शिक्षाको बारेमा केही समीक्षा गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, नमस्ते।
मुकुन्द सर, सन्चो आराम हुनुहुन्छ?
आराम छ।
अहिले हाल तपाईँ कस्ता काममा व्यस्त हुनुहुन्छ?
अहिले हाल म विद्यार्थीहरूलाई अध्यापन अध्ययन गर्दै शिक्षामा कसरी नयाँ परिवर्तन ल्याउन सकिन्छ, प्राइभेट सेक्टरबाट र गभर्मेन्टको तर्फबाट शिक्षालाई अझै जीवन उपयोगी शिक्षा हाम्रो देशमा कसरी लागू गर्न सकिन्छ त्यसमा चाहिँ छलफल र रिसर्च गर्दै बसिरहेको छु।
भनेपछि रिसर्चमा पनि तपाईँ जोडिनु भएको छ होइन? एउटा विद्यालय सञ्चालन गर्ने क्रममा अध्ययनको क्रम पनि सँगै गएको छ।
हजुर सर।
शिक्षालाई जीवन उपयोगी बनाउने लक्ष्य अनुसार तपाईँ अगाडि बढिराख्नु भएको छ। अहिले राष्ट्रिय शिक्षा नीति हालै पारित भएको छ भन्ने तपाईँलाई सूचना प्राप्त भएको छ। के लागिरहेको छ, तपाईँको अनुभव कस्तो छ यो विषयमा?
हजुर, अब यो नेपाल सरकारले जुन राष्ट्रिय शिक्षा को यो धारणा ल्याएको छ नयाँ, यसमा अब हामी प्याप्सनको तर्फबाट छलफल पनि चलिरहेको छ। जहाँसम्म सरकारले ल्याएको नयाँ नीति नियम हामीले प्राइभेट सेक्टरबाट पनि हामीले सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ। वास्तवमा हामी यसमा भएका कमी कमजोरीलाई सुधार्दै सरकारसँग प्याप्सनको आधिकारिक र सरकारका आधिकारिक व्यक्तित्वहरूसँग हामी छलफल गर्दै हामी यसलाई चाहिँ हामी सम्मान र लागू गर्दै जान्छौँ।
कहीँ कतै तपाईँहरूलाई यसले गर्दाखेरि केही अप्ठ्यारो त आउने अवस्था आउने, सृजना हुने त अवस्था हुँदैन नि?
अब यसो सरसर्ती हेर्दाखेरि अब साना मझौला स्कुलहरू पनि छन् हामी कहाँ, अब्बल स्कुल माथि 3 दर्जाका स्कुलहरू छन्। ए क ख ग भन्छ सरकारले दिएको यो आँकडामा, ग्रेडमा, ग्रेडिङ सिस्टममा एबिसी। अब ए वर्गको लागि त खासै फरक परेन, बी र सीको लागि चाहिँ तल्लो वर्गका स्कुलहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ सुरुमा। अब सरकारले एक हिसाबले चाहिँ यतिसम्म फी लिनु भने हुन्छ, अनि त्यतिसम्म फी लिनु तर सरकारी तलब दिनु भने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी मझौला स्कुलहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ। त्यसको लागि हामी होमवर्क गर्दैछौँ कि चलाउनु पर्ने अवस्था छ कि चाहिँ बन्द गर्ने अवस्था हुन्छ। केही गरी बन्द गर्नु पर्यो भने अब नेपालको एउटा अहिले लगभग भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपबाट 8-10 लाख मान्छेहरूलाई चाहिँ रोजगार दिइरहेछ यो निजी प्राइभेट सेक्टरबाट।
हजुर।
यो चाहिँ केही हदसम्म गुम्छ कि भन्ने हामीलाई पनि चिन्ता र चासोको विषय छ।
तर मैले आम रूपमा त भनिनँ, केही शिक्षाविदहरूले चाहिँ राम्रो तर्क पनि ल्याउनु भएको छ नि। अब तपाईँहरूलाई अझ राम्रो अझ सजिलो चाहिँ अवसर आयो भन्ने कुरा पनि आएको छ नि। जस्तै भनौँ, कम्पनी ऐन अन्तर्गत तपाईँहरूले कानुन सम्मत तरिकाले अब सञ्चालन गर्न सक्ने हुनुभयो विद्यालय, निर्धक्क तरिकाले आफ्नो तरिकाले होइन भन्ने कुरा पनि छ। त्यसले तपाईँहरूलाई फाइदा पनि पुर्याउँछ कि?
त्यो पनि एउटा पोजिटिभ बाटो पनि आएको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई केही हदसम्म हामीले चाहिँ कर तिर्ने, त्यसपछि गएर हामीसँग सरोकार राख्ने शिक्षकहरू कर्मचारीहरूलाई चाहिँ केही प्रतिशत लगभग 20% हामीले दिनुपर्ने, 11% उनीहरूकोबाट कटाउने, लगभग 31% उनीहरूकोमा चाहिँ जम्मा हुने, नेपाल सरकारकोमा नि 1% जम्मा हुने यो सुरक्षा करको रूपमा सामाजिक कोषमा जोडिने कुरा भयो।
सामाजिक सुरक्षा कोषमा जोडिने कुरा
यसले गर्दाखेरि हामीलाई चाहिँ के चाहिँ फाइदा छ भनेदेखि अब कर्मचारी चाहिँ सन्तुष्टि दिन सक्यो भने किनभने लङ टर्म रहने भए। अब अहिले लगभग अब प्राइभेट सेक्टरमा कर्मचारी पाउनु पनि गाह्रो गाह्रो भइसकेको छ। अहिले सबै विदेश जाने, अब कोही जापान जाने, कोही अस्ट्रेलिया जाने, कोही अमेरिका जाने। अब बोर्डिङ स्कुलहरूमा काम गर्ने बित्तिकै इङ्ग्लिस राम्रो भइहाल्छ, हुने बित्तिकै विदेशीले भिसा दिइहाल्छ। त्यसले गर्दा अलिक अप्ठ्यारो पनि हुन्थ्यो कि कमसेकम उनीहरूलाई चाहिँ एउटा केही हदसम्म अलि लङ टर्मसम्म काम गर्ने एउटा वातावरण हामीले दिन सक्यो भनेदेखि हामीलाई पनि सहिलो हुन्छ जस्तो लाग्छ मलाई।
स्थायित्व हुन्छ भन्ने तपाईँको आशा छ।
स्थायित्व। हजुर
यसलाई फेरि म अलिकति जोडौँ, तपाईँले कुरा उच्चारण गरिसक्नु भएको छ। सामाजिक सुरक्षा कोषमा जाने कुरा, त्यसमा सूचीकृत हुने कुरामा कतिपय संस्थाहरू भनौँ होइन, प्याप्सन एनप्याप्सन लगायत कतिपय संस्थाहरूको बिचमा अलिकति विवाद छ भन्ने कुरा पनि थियो। त्यसो भए तपाईँ रहेको संस्था वा तपाईँहरूको विद्यालय चाहिँ सूचीकृत हुने कुरामा एउटा खालको चाहिँ निर्णय भएर आइसकेको छ?
हाम्रो प्याप्सनको, केन्द्रीय प्याप्सनको निर्देशन अनुसार अनि त्यसपछि जिल्ला प्याप्सनको निर्देशन अनुसार हाम्रा मातहतका सबै विद्यालयहरूले चाहिँ लगभग जस्तै विद्यालयहरूले लगभग 80% 90% भन्दा माथिको विद्यालयहरूले अहिले सामाजिक कोषमा सूचीकृत भइसकेका छन्। जहाँसम्म हाम्रो विद्यालय प्यारामाउन्ट एकाडेमी र हामीसँग सम्बन्धित अर्को काठमाडौँ युरो स्कुल पनि सामाजिक सुरक्षामा चाहिँ कोषमा चाहिँ हामी चाहिँ सूचीकृत भइसकेका छौँ,
त्यसो भए तपाईँहरूको अब नाम दर्ता त्यहाँ भइसकेको छ।
भइसकेका छ।
अब तपाईँले आफ्नो मातहतका रहेका, आफ्ना अन्तर्गतका रहेका शिक्षक कर्मचारी होइन, कार्यालय सहयोगी सबैको चाहिँ त्यो हिसाबले सुविधा दिनुहुन्छ तपाईँ रकम कट्टी गरेर, होइन?
हजुर, त्यो दिनै पर्ने हुन्छ। अब के दिनु पर्यो, अब त्यसमा सेवा सुविधा त दिनै पर्यो नेपाल सरकारको।
कहिलेदेखि लागू हुने गरी तपाईँहरूको चाहिँ यो सूचीकृत भयो?
अब सूचीकृत त हाम्रो यो कार्तिक मसान्तभित्र हामीले गरिसक्यौँ। अब लागू चाहिँ हामीले अब नेपाल सरकारसँग छलफल गरेर हामी एउटा टेबल टक गरेर हामीले लगभग वैशाख अथवा आगामी आर्थिक वर्षको सुरुबाट हामीले साउनदेखि हामी
आर्थिक वर्षको सुरुबाट, आगामी साउनदेखि त्यसो भए होइन शिक्षक कर्मचारीले त्यहाँबाट विद्यालय थप्ने सुविधाहरू पाउने सम्भावना भयो होइन?
सुविधा पाउँछौँ। हजुर
त्यसका लागि अब तलबको स्केलको पनि एउटा खालको व्यवस्था त तपाईँहरूले पक्कै गर्नुहुन्छ,
हजुर, त्यो मिनिमम तलब 8,455, त्यसमा महँगी भत्ता यताउति गरेर लगभग 13,000देखि 15,000सम्म त हामीले दिनुपर्ने हुन्छ। सुरुको अवस्थामा चाहिँ हामी 8,455बाट सुरु गर्छौँ, सुरु हुन्छ।
हिसाब त्यहाँबाट थालनी हुने भयो।
जबसम्म अब दिन सक्ने बिस्तारै हामी त्यस बढाएर 60 र 40को हिसाबले हामी नेपाल सरकारसँग कुरा गरिरहेछौँ। 60% तलबको 60%बाट चाहिँ 31%, 20% हामीले दिने, 11% कर्मचारीबाट कटाउने भन्ने किसिमको हामीले त्यो कुरा पनि सरकारबाट आइरहेछ। बिस्तारै हामी यो
तपाईँहरूको माग चाहिँ यस्तो खालको छ, तर यो सुरक्षा कोषले मान्छ यो कुरा?
माग छ। अब बिस्तारै अब त्यो अब नेपाल जस्तो एउटा विकासोन्मुख देशबाट हामी भर्खर डेभलपिङ कन्ट्रीमा हामी एउटा जाने एउटा सुरुवात छ। यसमा चाहिँ हामीले अब सबैले मेरो गोरुको बाहिर टोका गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। किनभनेदेखि अब संस्था पनि बचाउनु पर्यो, कर्मचारीहरूलाई पनि बचाउनु पर्यो, उनीहरूलाई सेवा सुविधा दिनु पर्यो, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सेवा सुविधा दिनु पर्यो। त्यो हिसाबले सरकारले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ, हामी पनि लचिलो हुनुपर्छ, सरकार पनि लचिलो हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
मुकुन्द सरले ज्यादै राम्रो कुरा गर्नुभयो नि, यो एउटा चाहिँ मध्यमार्गी बाटो जस्तो हो कि भन्ने सङ्केत मिल्यो तपाईँको आवाजबाट पनि। के छ यो तपाईँको राज्य पक्षसँग तपाईँहरूको नेतृत्वको एउटा खालको छलफल कुराकानी भएर आएको यो सङ्केत हो कि तपाईँको आफ्नो मौलिक विचार हो कि के हो यसमा?
मेरो मौलिक मात्र होइन, यो हाम्रो केन्द्रीय प्याप्सन, जिल्ला प्याप्सन, अनि त्यसपछि गएर हाम्रो श्रम मन्त्री गोकर्ण विष्ट लगायत हाम्रा अन्य व्यक्तित्वहरूसँग हामीले निरन्तर रूपमा छलफल गरिरहेको कुरा हो। उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा संवाद पनि गरिरहेछौँ। त्यही हिसाबले केही हदसम्म उहाँहरू पनि लचिलो हुनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वस्त छौँ, हामी विश्वस्त छौँ।
हजुर, यो कुरा तपाईँहरूको आशय, तपाईँहरूको मागका आधारमा, तपाईँले अहिले आशय व्यक्त गरेका आधारमा भयो भने त सबै चाहिँ संस्थाहरू जोडिन सजिलो हुने भयो नि त, राज्यलाई पनि सजिलो भयो अनि सङ्घ संस्थालाई पनि सजिलो हुने भयो।
हजुर,
यो एउटा खालको निकासै हो यो।
यो अब बिस्तारै अब अझै हामी अर्कोचोटि पनि हामी बस्नुपर्ने, मन्त्रीज्यूसँग अथवा सरकारका प्रतिनिधिहरूसँग बस्ने, हाम्रा प्याप्सनका साथीहरू पनि बस्ने हाम्रो कार्यक्रम छ।
हजुर,
बिस्तारै हामी छलफलमै छ यो कुरो, होइन? अब अहिले डिसिजन भन्दा नि निर्णय निर्धारण अहिले भन्दा नि हामी बिस्तारै
यो तपाईँहरूले यसो गर्दा हुन्छ भन्ने तपाईँहरूको एउटा प्रस्ताव भयो, सुझाव जस्तै भयो भनौँ न, सरकारलाई दिने कुरा भयो, राय एउटा तपाईँले दिनुहुन्छ, त्यसको अब कार्यान्वयन हुने नहुने कुरा त त्यो सम्बन्धित निकायले निर्णय गर्ने कुरा भयो नि त।
सुझाव प्रस्ताव निर्णय गर्ने कुरा हो।
तपाईँहरूसँग बसेर यो सम्भावना छ छैन भन्ने कुरा चाहिँ निचोडमा पुगिसकेका छैन, होइन?
हामी पनि अब सरकारकै
यो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको आशा हो, आशा अपेक्षा।
हामी सरकारकै मातहतकै एउटा विद्यालय भएको हिसाबले हामीले पनि नेपालको राष्ट्रिय शिक्षाको विकासमा महत्त्वपूर्ण भूमिका हामीले निर्वाह गर्दै आएका छौँ।
हजुर,
त्यो हिसाबले पनि क्वालिटीको हिसाबमा, गुणस्तरीय प्रदान गर्ने हिसाबमा, कर्मचारीलाई रोजगार दिने हिसाबमा, देशमा चाहिँ कर तिरेको हिसाबमा पनि सरकारले केही हदसम्म लचिलो भएर प्राइभेट सेक्टरको रूपमा यो शिक्षा क्षेत्रमा अन्य क्षेत्रलाई पनि बचाउनुपर्छ जस्तो लाग्छ मलाई। नत्र भने नेपालको पैसाहरू विदेश पलायन हुन्छ। जस्तै भनौँ हामीले अब बोर्डिङ चलाउन सकेन अथवा यो संस्थागत विद्यालय चलाउन सकेन भने भोलि दार्जिलिङ लान सक्छन्। अहिले पनि गइरहेछन् त, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ विश्वका विभिन्न देशमा चाहिँ गएर विद्यार्थी पढिरहेको हुन्छन्। कमसेकम हामीले 11 बजीसम्म त यहाँ थेगिरहेको छौँ नि अहिले, होइन? त्यहाँभन्दा माथि देख्न नसके नि।
अब सरकारले नयाँ नयाँ किसिमको प्लानिङहरू, नयाँ किसिमको सेवा सुविधाहरू एउटा व्यवसायलाई पनि दिने, अन्य संस्थालाई पनि दिने अथवा कर्मचारीलाई पनि यसरी दिँदै गयो भने अवश्य पनि नेपालका विद्यार्थीहरूलाई हामीले टिकाउन सक्छौँ जस्तो लाग्छ।
गुणस्तरीय शिक्षा दिन सक्ने वातावरण भएन देशमा भने होइन, त्यो शिक्षा दिने खालको विद्यालयहरू बन्द हुने अथवा उनीहरूलाई गाह्रो पर्ने अवस्था भयो भने अभिभावकले विकल्पको खोजी गर्छन् भन्ने तपाईँहरूको कुरा हो होइन त?
हजुर, विद्यार्थीहरू पलायन हुन सक्छन्।
बाहिर पनि जान सक्छन्, त्यो अवसरबाट त हामीले वञ्चित गरेका छैनौँ, त्यो अवसर दिएका छौँ भन्ने तपाईँहरूको कुरा हो।
हजुर,
अब म एकछिन थोरै तपाईँको स्कुलमा केन्द्रित भएँ। यो हाम्रा अलिक केही समय अगाडिका दसैँ तिहार लगायतका बिदाहरू थिए नि होइन, यो बिदाको अवस्थामा तपाईँहरूले विद्यार्थीले कतिको लामो बिदा दिनुभयो? काहीँ काहीँ त जस्तै काठमाडौँ महानगरमा एक महिनासम्म लगातार बिदा दिइयो होइन, त्यहाँको सरहरूसँग राय सल्लाह लिँदाखेरि पनि के प्रतिक्रिया आयो त, त्यसको रिजल्ट के आयो त, त्यसले के असर पुर्यायो त भन्ने छलफल पनि भएको छ। अब तपाईँको टोखा नगरपालिका अन्तर्गत के रह्यो अवस्था?
हाम्रो टोखा नगरपालिकामा पनि अलिक आंशिक रूपमा चाहिँ कोही विद्यालयहरू बन्द भए। वास्तवमा अब यस्तो भयो, एकैचोटि सबै विद्यालयहरूलाई पनि हामीले बन्द गराउन सकेनौँ। अब अर्को वर्षदेखि चाहिँ यो दसैँ तिहार चाहिँ नेपालको भौगोलिक अवस्था हेरेर पनि टाढा दूरदराजबाट आउने विद्यार्थीहरूको लागि सेवा सुविधाको लागि पनि हामीले चाहिँ बिदा दिनुपर्छ भन्ने हाम्रो मान्यता हुँदाहुँदै हाम्रो स्कुलले चाहिँ लगायत अलिकति लगभग आधी विद्यालयहरू चाहिँ चले र आधी विद्यालयहरू बन्द भए, अलि चल्नेमा भयो,
तपाईँको स्कुल चाहिँ चल्नेमा पऱ्यो, दसैँ तिहारको बिचमा पनि तपाईँले विद्यालय सञ्चालन गर्नुभयो। त्यसो गर्दाखेरि के भयो?
गर्नुपर्ने अवस्था आयो।
विद्यार्थीहरू तपाईँ कहाँ कम भए, असर के परेको छ त्यो वास्तविक कुरा बताउनुहोस् न।
हजुर, त्यसो गर्दाखेरि लगभग 30% देखि 40% बच्चाहरू चाहिँ नआउने भए होइन। त्यसले गर्दाखेरि चाहिँ कोर्स अगाडि बढाउन नसकिने गाह्रो पर्यो।
गाह्रो पऱ्यो त।
त्यो हिसाबले पनि अर्को वर्ष हामी चाहिँ बन्द गर्छौँ, जबकि अब 10 क्लास त चलाउनै पर्यो, किनभनेदेखि 10 सहीसम्म 8 9 10 चाहिँ चलाउँदाखेरि चाहिँ किनभनेदेखि अब 8को जिल्ला स्तरीय अथवा गाउँपालिका स्तरीय अथवा नगरपालिका स्तरीय जाँच अथवा हुने हिसाबले र
हजुर, 8सम्मको गाउँपालिका स्तरीय होला, 10को प्रदेश स्तरीय होला होइन, 12को राष्ट्रिय स्तरको होला, यो खालको चर्चा पनि आइरहेको छ।
10को चाहिँ प्रदेश स्तरीय राष्ट्रिय यो खालको हिसाबले पनि हामीले चाहिँ अब अलिकति यो शैक्षिक क्षेत्रमा हेरफेर गर्नुपर्छ जस्तो लाग्छ र हामीले चाहिँ बिदा चाहिँ दिन्छौँ अर्को वर्ष जस्तो लाग्छ हामीलाई।
हजुर, त्यसो भए तपाईँले अहिलेको चाहिँ हेर्नुभयो अहिलेको अवस्था होइन, यो अवस्था हेर्दाखेरि अर्को वर्ष हामीले पनि दसैँ तिहारको बिचमा पुरै दिनुपर्ने, बिदा दिनुपर्ने छ, अभिभावकको चाहना, विद्यार्थीको पनि अब समस्यालाई हेरेर भन्ने तपाईँलाई लागेको छ होइन?
हो, हजुर, हो,
काठमाडौँ महानगरले गरेको कुरा तपाईँको विचारमा ठिकै हो कि भन्ने तर्क आयो नि होइन?
ठिकै हो। अनि टोखा नगरपालिकाले हामीले नै गरेका थियौँ। अब त्यो गर्दाखेरि सबै साथी अब छर छिमेकी यताउति सबै हेर्दाखेरि एउटा स्कुलको चाहिँ स्कुल बन्द एउटा चाहिँ चलाउँदाखेरि अलिकति अप्ठ्यारो पर्ने हिसाबले हामीले चाहिँ अहिले चलाएका छौँ।
टोखा नगरभित्र चाहिँ शिक्षा समितिले यो कार्यक्रम ल्याएन कि?
होइन, ल्याएको थियो, सबै स्कुलहरू बन्दै गर्ने भन्ने हिसाबले गऱ्यौँ। कति स्कुलहरू चाहिँ अब खुले, अब छर छिमेकीको हिसाबले पनि हामीले चाहिँ
तर सूचनाको हिसाबले चाहिँ सबै बन्द गर्ने भन्ने थियो, एकरूपता ल्याउनको लागि पनि तपाईँहरूको केही थियो त्यस्तो?
सूचनाको हिसाबले चाहिँ गर्न खोजेको। तर कोही साथीहरू चाहिँ अलिकति यो वर्ष नगरौँ, अहिले चाहिँ अब हामीले चाहिँ अब पुरै अलिकति मिलाउनु पर्ने चाहिँ हुन्छ, बेसी गरेको छैनौँ।
व्यवस्थित गरिसकेका छैनौँ।
अर्को वर्ष चाहिँ हामी चाहिँ सबै एकरूपता रूपमै हिसाबले टोखा नगरपालिकालाई हामी चाहिँ सबै संस्थागत विद्यालय र सरकारी विद्यालयहरू हामी बन्द गर्ने छौँ भन्ने हिसाबले हाम्रो चाहिँ एउटा जुन एउटा चाहिँ निर्णय एउटा जस्तो औपचारिक अथवा अनौपचारिक रूपमा पनि भइसकेको छ।
हजुर, सुन्ने बुझ्ने मान्छेहरूले के भन्छन् भने काठमाडौँ भ्यालीभित्रकै पनि टोखा नगरपालिकाले शिक्षालाई विशेष फोकस गरेको छ भन्छ होइन? अब तपाईँहरू त्यहीँभित्र अध्यापन गर्ने गुरु हुनुहुन्छ, विद्यालय सञ्चालक हुनुहुन्छ, दुई तिनवटा स्कुल तपाईँले सञ्चालन गर्नुभएको छ, तपाईँलाई त्यो वास्तविक थाहा छ। साँच्चै हो टोखा नगरपालिकाले शिक्षालाई विशेष चाहिँ फोकस गरेको छ शैक्षिक उन्नतिका लागि? संस्थागत विद्यालय होस्, सामुदायिक होस्, विद्यालयमा पढाउने टिचरहरूलाई उत्कृष्ट रिजल्ट ल्याउन सहयोग गर्ने, टिचरहरूलाई सम्मान गर्ने कुरा होस्, विद्यालयलाई सम्मान गर्ने कुरा होस्, विद्यार्थीलाई पुरस्कृत गर्ने कुरा होस्, यसमा चाहिँ टोखाले साँच्चै विशेष ध्यान दिएको हो सर?
हो सर, यो पहिलो वर्ष पनि हामीले जुन यो स्थानीय निकायको चुनाव भएपछिको पहिलो वर्ष पनि अहिले पनि गए वर्षको यो जुन शैक्षिक रिजल्ट प्राप्त भएपछि, एससीको रिजल्ट प्राप्त भएपछि त्यो कर्मचारी लङ टर्म सेवा गरेका कर्मचारीलाई सम्मान गर्ने काम, एससीमा सर्वोत्कृष्ट ल्याउने विद्यालयलाई सम्मान गर्ने काम र यसपालि फेरि टोखा नगरपालिकाबाटै टप 10मा पर्ने विद्यालयहरूलाई, त्यसपछि गएर विद्यार्थीहरूलाई अनि कर्मचारीहरूलाई विषयगत हिसाबले नै हामीले सम्मान गर्ने जुन चाहिँ एउटा प्लानिङ बनाएको छ, त्यसमा चाहिँ टोखा नगरपालिकाले चाहिँ एकदम सौहार्दपूर्ण अवस्थामा निष्पक्ष रूपमा चाहिँ सम्मान गरेको छ।
टप 10 भन्नाले कस्तो? सामुदायिक र संस्थाको दुईटै विद्यालय मिलाएर रिजल्टको आधारमा टप 10 अथवा संस्थाको छुट्टै हुन्छ, सामुदायिक छुट्टै हुन्छ?
सामुदायिक छुट्टै, संस्थागत छुट्टै, त्यहाँ छ मूल्याङ्कन गरेर।
छुट्टा छुट्टै हिसाबले मूल्याङ्कन गरेर तपाईँले सम्मान गर्ने कार्यक्रम आयोजना गर्नुभयो। तर मैले एउटा कुरा सुनेको थिएँ नि, अघिल्लै शैक्षिक सत्रमा कुनै एउटा प्रोग्राममा जाँदाखेरि त्यहाँको चाहिँ नगर प्रमुखले बोल्नु भएको थियो, सामुदायिक विद्यालयको सङ्ख्या हामीले यहाँ बढाउँछौँ होइन, लगभग तपाईँको 8वटा जति सामुदायिक विद्यालय छन्, अब यसलाई बढाएर चाहिँ 12वटा जति पुर्याउँछौँ भन्ने थियो नि।
हजुर,
यो कामको थालनी भएको छ र?
त्यो उहाँले बोल्नु भएको छ, तर अब अहिलेको हिसाबले त ठिकै हो, उहाँले भन्नुभएको राम्रै हो होइन। तर अहिलेको जुन छ नि मान्छेको एउटा संस्थागत विद्यालयप्रति आकर्षण बढ्दैछ। अब जे भए पनि तपाईँको यदाकदा तपाईँको यो के भन्छ सार्वजनिक विद्यालयहरूमा पनि बढेकै हो विद्यार्थीको एकादुई विद्यालयमा, तर समष्टिगत रूपमा चाहिँ अलि आकर्षण कमै छ। त्यो हिसाबले
मान्छेले समष्टिगत रूपमा मान्छेले बोर्डिङ नै खोजेका छन्।
बढ्नु खोजेका छन्। त्यो हिसाबले उहाँले एउटा राजनीतिक रूपमा भन्नु स्वाभाविक हो, बिस्तारै गरे त राम्रै हो, तर अहिले गर्नु
एउटा शैक्षिक कार्यक्रममै उहाँले घोषणा गरेको कुरा हो यो है।
घोषणा गर्नुभएको छ, बिस्तारै गर्नु होला,
मैले भने त्यो कामको थालनी केही भएको छ र भन्न खोजेँ।
त्यो थाहा नै भइसकेको छैन, अब उहाँले गर्नु होला, बिस्तारै गर्नु होला।
सामुदायिक विद्यालयको सङ्ख्या वृद्धि गर्ने कुरामा उहाँले केही पहल कदमी कार्यान्वयन केही गर्नु भएको छ, तपाईँले जानकारी पाउनु भएको छ?
अनि उहाँले चाहिँ गर्न खोज्नु भएको छ, तर अहिले त्यस्तो वातावरण मिलिसकेको छैन।
वातावरण मिलिसकेको छ। त्यसो भए तपाईँको विचारमा अब यो लामो समय भए पनि दसैँ र तिहारको बिचमा, छठको बिचमा चाहिँ बिदा दिँदाखेरि आम विद्यार्थीलाई हितै हुन्छ भन्ने लाग्यो होइन?
हजुर,
विद्यार्थी सङ्ख्या कम हुने भयो हुनाले तपाईँलाई केही न केही अप्ठ्यारो चाहिँ असुलो परिहाल्छ भन्ने बुझ्यो नि है। अब हामीले भनेका छौँ यो समृद्धिका लागि शिक्षा कार्यक्रम होइन, समृद्धि हासिल गर्न त शिक्षाको त पक्कै पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यो विषयमा तपाईँको धारणा के छ?
अब शिक्षा त्यस्तो चिज हो जसले तपाईँको आर्थिक, सामाजिक, राजनीतिक समस्त क्षेत्रको विकास गर्ने एउटा मेरुदण्ड हो।
हजुर,
अब शिक्षा भएन भने, शिक्षा राम्रो भएन भने, भनौँ न एउटा डक्टरलाई राम्रो शिक्षा दिनु छैन भने त्यो के अरे त्यो ऊ मर्ने भयो, त्यो बिरामी मर्ने भयो होइन त। एउटा इन्जिनियरले राम्रो शिक्षा हामीले दिन सकेन भने राम्रो घर बनाउने भएन त्यसले। त्यस्तै तपाईँ अब एउटा कृषि जेटिएलाई राम्रोसँग हामीले शिक्षा दिन सकेन भनेदेखि कृषिमा चाहिँ तपाईँ बाली उन्नति प्रगति नहुने भयो, जसले गर्दा तपाईँ आर्थिक समृद्धि हुन सक्दैन, रोजगारी सिर्जना हुन सक्दैन। शिक्षाले हरेक क्षेत्रलाई चाहिँ छोएको हुन्छ जस्तो लाग्छ मलाई।
समग्र विकास भनेकै चेतनाको विकास हो, त्यस कारणले शिक्षा अगाडि जानुपर्छ, यसको चाहिँ मुख्य भूमिका हुन्छ भन्ने राय तपाईँको होइन।
हजुर
अब तपाईँसँग जोडिएको एउटा विषय म अन्तिममा राख्न चाहेँ। तपाईँको एउटा असाध्यै राम्रो पृथक खालको विद्यालय छ युरोकिड्स होइन।
हजुर
यो काठमाडौँमा यो विद्यालयको निकै चर्चा छ, बाहिरबाट टाढा टाढाबाट पनि विद्यार्थीहरू तपाईँ कहाँ पढ्न आउँछन् भन्ने सूचना छ।
हजुर।
यसको बारेमा के बताउनुहोस् त, के फरक चिज छ त्यसको, के मेथड छ, विद्यार्थीहरू कस्ता खालको उत्पादन भइरहेका हुन्छन् र त्यहाँबाट उत्पादन भएको विद्यार्थीहरू बाहिर जाँदा कस्तो रिजल्ट आएको?
यो युरो किड्स भनेको नर्सरी, एलकेजी, युकेजी सानो प्री प्राइमेरी स्कुल हो। यो चाहिँ तपाईँको हामीले डेनमार्क हुँदै बम्बई, इन्डियाको बम्बई हुँदै नेपाल आएको यो एफिलिएसन नाम मात्रै मार्का भन्छन् यसलाई मात्र ल्यायो, तर सम्पूर्ण सिलेबसहरू चाहिँ नेपाल सरकारकै लिने हो। त्यो नेपाल सरकारकै करिकुलमलाई चाहिँ पाठ्यक्रममा चाहिँ ढाँचा तयार बनाएर नेपाल सरकारकै हामीले युज गर्छौँ, नेपाल सरकारकै नीति निर्देशन हामी मान्छौँ। तर मात्रै नयाँ टेक्नोलोजी मात्रै हामीले युज गरेको हो होइन। उनीहरूले दिने सिपहरू, उनीहरूले दिने ट्रेनिङहरू अनलाइनमा होस् अफलाइनमा होस् लिएर हामीले चाहिँ विद्यार्थीहरूलाई कसरी हुन्छ एउटा प्र्याक्टिकल रूपमा, व्यवहारिक रूपमा चाहिँ हामीले अध्यापन अध्ययन गर्दै आइरहेको छौँ।
फरक अर्को एउटा बोर्डिङमा र युरोकिड्समा पढाउने चिजमा के फरक, के भिन्नता हुँदो रहेछ भन्ने कुरा मैले शिक्षकले दिने ज्ञान नलेजको कुरा तपाईँले भन्नु पाठ्यक्रम एउटै छ होइन, पाठ्यपुस्तक पनि त्यही अन्तर्गत तयार गरेका छौँ, विधि प्रक्रियाको फरक छ कि सामग्रीको फरक छ कि प्रस्तुतिकरणको फरक छ कि के भिन्नता छ त्यो तपाईँको छुट्टै चाहिँ त्यो बताउनुहोस् त अलिकति।
हजुर। यो यसमा कस्तो हुन्छ भने तपाईँको सबै विद्यार्थीहरूलाई हामीले सिकाउने 1 2 क ख सेम नै भइहाल्यो होइन। तर हामीले पढाउने तरिका कस्तो एकदम सस्तो सस्तो होइन। हामी अब सरकारी स्कुलमा पनि हामी अब ट्रेनिङ पाइरहेको हुन्छौँ होइन, तर सरकारी स्कुलले गर्दैन, तर गर्नु त गर्छ, कतिले गरे हुन्छ कतिले गरे हुँदैन। तर यो अहिले हामीले यो युरो किड्समा चाहिँ के गर्छौँ भन्दाखेरि भनौँ न 1 2 सिकाउँदा पनि तपाईँको एउटा चाहिँ सानो चार्ट पेपर काटेर त्यसलाई चाहिँ सस्तो रूपमा चाहिँ हामी टिचिङ मटेरियल्सहरू चाहिँ बनाउँछौँ, शैक्षिक सामग्री बनाउँछौँ, जसले गर्दा बच्चाहरूलाई चाहिँ सिक्न सजिलो हुन्छ। देखाएर जानेर उनीहरूले जानेका कुराबाट सरलबाट जटिलतिर अनि प्र्याक्टिकल रूपमा लर्निङ बाई डुइङ भन्छ होइन, त्यो देखाउँदै सिकाउँदै गर्ने अनि
ठिक छ, शैक्षिक सामग्रीको अधिकतम प्रयोग गर्ने भन्नुभयो होइन त।
प्रयोग। हजुर हजुर
सही सामग्री निर्माण पनि गर्ने हुनुभयो, टिचरले पनि त्यो खालको तयारी गर्ने हुनुभयो र अधिकतम प्रयोग गर्नुभयो। अरू के छ?
अरू अब त्यस्तै अब अडियो भिडियो माध्यमबाट त्यो युज गर्ने बच्चाहरूलाई होइन, अब ऱ्याम्सहरू भयो होइन गेमबाट। अब अहिले हामीले फेरि अब क्लास 1 देखि 10 सम्म फेरि आइबी स्कुलको एफिलिएसन दिएका छौँ, जो 10 समयकै, त्यसमा झन् त्यो स्विजरल्यान्डको ब्रान्च हो यो होइन। त्यो चाहिँ यो पनि यो टेक्नोलोजी मात्रै हामीले लिया हो होइन, नेपाल सरकार सबै नेपाल सरकारकै करिकुलम हामीले युज गर्ने हो। तर नयाँ नयाँ हाम्रो लगभग 18-20 वटा चाहिँ इसिओ प्रोग्रामहरू छ होइन। त्यसले गर्दा के हुन्छ बच्चाहरूलाई चाहिँ अब सिकौँ सिकौँ खेलेर सिक्ने, गरेर सिक्ने, भ्रमण गरेर प्रोजेक्ट वर्कहरू दिने बच्चाहरूलाई। त्यसले गर्दाखेरि अनलाइनमा बच्चाहरू भनौँ न अलिक कार्टुनबाट बच्चाहरू चाहिँ बिग्रियो भन्छ नि, कार्टुन होइन कि त्यो अनलाइनमा त्यो गेम अनलाइन जस्तै त्यो कार्टुन जस्तै बनाएर त्यसलाई सिक्ने वातावरण बनाइदिएको छ हामीले। त्यसले गर्दा के हुन्छ बच्चाहरूलाई चाहिँ यतिर टाइमको सेभिङ पनि भयो। अनि त्यसपछि दुर्व्यसन, अन्य दुर्व्यसनमा चाहिँ बच्चाहरू भनौँ न अहिले नयाँ नयाँ किसिमको गेम आइरहेछ, त्यस्तो गेम पब्जी गेमबाट बच्चा त्यसबाट बचाएर नयाँ किसिमको हामीले चाहिँ थ्योरी अथवा यो प्र्याक्टिकल रूपमा चाहिँ हामीले युज गरेर बच्चाहरूलाई चाहिँ नयाँ सिप जाँगर जोसको चाहिँ हामीले चाहिँ प्रस्फुटन गराउन खोजेका छौँ।
युरो किड्सबाट पढेर आएको बच्चाहरू तपाईँको प्यारामाउन्टमा जान्छन्?
युरोकिड्सबाट आएको बच्चाहरू अब त्यहाँ हामीले आइबी स्कुल त्यहीँ गरेका छौँ। अब सक्ने त्यहाँ पढाउँछन्, नसक्ने प्यारामाउन्टमा नि आउँछन्, कोही प्यारामाउन्टको सक्ने युरोकिड्समा नि जान्छन् होइन।
मैले भन्न खोजेँ बाहिर अन्यत्रबाट आएको बच्चाहरू र युरो किड्स पढेर आएको बच्चामा तपाईँ के भिन्नता पाउनुहुन्छ भन्नुहुन्छ सारांशमा?
हजुर हजुर। ए सारांशमा यो अलिकति फरक छ तपाईँको। युरोकिड्सबाट आएको बच्चाहरू अलिकति प्र्याक्टिकल रूपमा बच्चाले सिक्ने भएको हिसाबले उनीहरूलाई चाहिँ त्यति विधि उनीहरूलाई चाहिँ पढाइमा तपाईँको खेल्दै सिकौँ भन्ने खालको भावना हुन्छ, जसले गर्दा त्यो सिकेका ज्ञान क्षमताहरू होइन त्यो चाहिँ लङ टर्मसम्म उनीहरूले सम्झिरहेका हुन्छन् कि थोरै सिकाउने तर त्यो लङ टर्म हुन्छ, प्र्याक्टिकल रूपमा हुन्छ। अरू स्कुलले चाहिँ डाइरेक्ट अब 1 to 100 क ख ग सिकाउने, क एक एक सिकाइरहेका हुन्छन्, त्यसले गर्दा बच्चाहरूलाई चाहिँ बिर्सिन्छन् पनि। तर युरोकिड्सबाट आएको बच्चाहरूले चाहिँ त्यो जति सिकेका छन् त्यो उनीहरूले लाइफ लङ हुन्छ, व्यवहारिक रूपमा उनीहरूको चाहिँ अलिक बिर्सिँदैनन्, सिक्छन् र त्यही युज गर्छन्, घर व्यवहारमा पनि त्यही युज गर्छन् उनीहरूले सिकेका कुरा।
भनेपछि केही न केही भिन्नता तपाईँले पाउनुहुन्छ, केही फरक चिज हुन्छ त्यहाँ, होइन त?
हुन्छ हजुर
ठिक छ, यो विषयमा एक अब फेरि पछि पनि छलफल गरौँला, समय रहेन। अहिले म तपाईँसँग अन्तिममा एउटा कुरा बुझ्न चाहेँ। खेललाई तपाईँले विशेष फोकस गर्नुभएको छ भन्छन् मान्छेहरू हो। प्यारामाउन्ट एकाडेमीमा चाहिँ खेलमा विद्यार्थी भाइ बहिनीहरू अलिकति देशभित्र बाहिर पनि खेल्न गएको, खेललाई तपाईँले फोकस गरेको, अलिक ध्यान दिएको, लगनशील हुन विद्यार्थीलाई चाहिँ आग्रह गरेको भन्ने छ। के छ उपलब्धि, के छ चाहनुहुन्छ तपाईँ?
हजुर। खेलमा पनि हामीले राम्रै गरेका छौँ। खेल लगायत अन्य डान्सहरू भयो, म्युजिक हो। अहिले भर्खर म्युजिकमा पनि तपाईँको रेडियो नेपालबाट बालगीत प्रतियोगिता हाम्रो विद्यालय थर्ड भयो, त्यो पनि एउटा गर्वको खुसीको विषय हो।
कति कति विद्यालयमा प्रतिस्पर्धा भएको?
यो लगभग 30-40 वटा देशभरिबाटै गरेको यो बाल प्रतियोगिता बालगीत राष्ट्रियमा तेस्रो स्थान ल्यायो,
राष्ट्रिय स्तरको प्रतियोगिता थियो त्यो। 30-40 वटा विद्यालयहरूको प्रतिस्पर्धामा तपाईँहरूको तेस्रो स्थान प्राप्त भयो।
तेस्रो भयो। डान्सकै कुरा गर्ने डान्समा पनि तपाईँको टोखा नगरपालिका स्तरीय तपाईँको एउटा जाल्पा पुस्तकालयले गरेको, त्यसमा पनि हाम्रो विद्यालय वैशाख 12 गते सुरु हाम्रो सेसनमै प्रथम भयो। त्यसै युरोकिड्सले आयोजना गरेको 6 कक्षासम्मको बच्चाहरूको यो फुटबल हाम्रै प्यारामाउन्ट स्कुल प्रथम भयो। रग्बी आयोजना गरेको थियो इन्टरनेसनल खेल यो टोखा नगरपालिका स्तरीय, त्यसमा पनि हाम्रो बच्चाहरू सेकेन्ड भए होइन। यसरी दौडमा भयो, अन्य कुराहरूमा हरेक कुराहरूमा पनि हाम्रो कुनै कुनै एउटा पोस्ट चाहिँ बच्चाले पाइरहेका छन्। जस्तै कराते खेलमा पनि हाम्रो बच्चाहरू अब बाहिर 2016मा तपाईँको उसमा मलेसिया, सिङ्गापुर गए, त्यहाँ पनि 3टा विद्यार्थीमध्ये तपाईँको 2जना विद्यार्थी त गोल्ड मेडल ल्याउन सके। जुन कार्यक्रममा 14जना विद्यार्थीमध्ये हाम्रो 3जना परेको थियो।
16को कुरा गर्नुभयो यहाँले, योभन्दा पछाडि बाहिर जाने अवसर पाएको छैन विद्यार्थीहरूले
हजुर, त्यसपछि पाएको छ। त्यो बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले नै प्रधानमन्त्री कोटामा बोलाएर पठाउनु भएको थियो।
पछि?
त्यसपछि फेरि हामीले 18मा पनि तपाईँ स्विडेन पठायौँ, त्यहाँबाट पनि राम्रै फुटबल खेलेर आए बच्चाहरूले।
हजुर,
नर्वे पठायौँ, नर्वेमा पनि फुटबल खेल्न पठायौँ हामीले 18मै। भनेपछि हामीले बिस्तारै तपाईँको फुटबलमा, अब करातेमा होइन, रग्बी प्रतियोगितामा, अन्त बास्केटबलहरूमा हरेकमा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई एउटा सिकाइको चाहिँ नयाँ तौर तरिका सिकाउँदै पढाइ र खेलकुद सँगसँगै लैरहेका छौँ। त्यस्तै ह्यान्डराइटिङमा भयो, ह्यान्डराइटिङमा तपाईँ 2016मा वर्ल्ड टपर भयो हाम्रो सपना तिवारी भन्ने। अहिले पनि यो भर्खरै अहिले 19 चलिरहेको छ, 18कै लास्टमा भएको प्रतियोगितामा पनि श्रेया गौतम भने अहिले 9मा 8मा थियो पोहोर, अहिले 9मा पढ्दैछ, ऊ पनि काठमाडौँ भ्यालीमा टप भयो। अहिले पनि यो एडुटेक भन्ने संस्थाले अहिले ह्यान्डराइटिङ कम्पिटिसन गरेर त्यसमा पनि हाम्रो बच्चा अब अहिले छनौटमा क्रममा छ, पहिलोमा 7-8 जना छनौट भएका छन्। अब 30 गते फेरि त्यो कार्यक्रम हुँदैछ होइन, अन्तिम कार्यक्रममा, त्यसमा पनि हाम्रो बच्चाहरू राम्रै हुन्छन् जस्तो लाग्छ, राम्रै पोजिसन ल्याउँछन् जस्तो लाग्छ।
राम्रो गर्नुभएको छ। पढाइको अलावा तपाईँहरूले खेलकुदलाई पनि विशेष जोड दिनुभएको छ। त्यो खालको वातावरण छ, विद्यार्थीको ट्रेन पनि त्यो छ, त्यही खालले तपाईँले विकास गर्दै जानुभएको छ। हस्, धेरै राम्रो सुझाव राख्नुभयो सर, यो समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद सरलाई पनि, यहाँको टेलिभिजन अरण्यको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज हामी छलफल गर्दै थियौँ शैक्षिक कार्यक्रममा प्यारामाउन्ट एकाडेमी बानियाटारका प्रिन्सिपल, संस्थापक प्रिन्सिपल मुकुन्द प्रसाद पाण्डे सरसँग। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।